हेलो मेरो भुराहरू, यत्तिको चाहिँ हुनुपर्छ है। टक्कसँगले यति त हुनु पर्यो नि त राईको छु। हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel again. This is me Binita Rai from Bhojpur and finally म चाहिँ आइसकेको छु घरमा। नानी, स्नेहा, स्नेहा, नानी नमस्कार। छोरा भाग्यमानी हुनु। नानी सुतिरहेको छ। हाम्रो रक्सी पार्ने ठाउँ छ यता, किचन डन भयो। म चाहिँ आइसकिसकेँ। नानी, आमा मामा गर्मीमा सुताइ चाहिँ। हेलो म्याडम, के हो आमामा सुताइ त गर्मीमा के साह्रो सुतेको? फेन चलेको आयो भने गर्मीमा। सो साथीहरू, म चाहिँ अहिले घरमा आएर बसिरहेकी छु। चतरामा चाहिँ एकदम धेरै घाम लागेर एकदम धेरै गर्मी छ। अनि एउटा कुरा, म भोलि चाहिँ म भोजपुर जाँदैछु, मेरो घर, मेरो गाउँ, मेरो जन्मेको घर। अनि मेरो मम्मी बुवा चाहिँ उहीँ हुनुहुन्छ। अनि त्यसपछि आज चाहिँ अब घाम लागेको छ, एकछिनतिर सामानहरू किन्नु छ अलिअलि, अनि बजार जाने, त्यसपछि बजार गएर आउने, अनि भोलि चाहिँ बिहानै जान्छ होला गाडी। अनि त्यसपछि त्यही हो, अब त्यही हो। अनि
हेर्नुहोस् गाइज, आजको हामी रिउ खाने, किनकि सानी आउनुभएको छ। मैले भन्न मात्रै हो।
ऊ चाहिँ मेरो दिदीको छोरा हो, अघिको सुत्ने चाहिँ मेरो दिदीको छोरी हो। अनि आजको भ्लग चाहिँ सर्ट हुनेछ, मिनी भ्लग हुनेछ, त्यही हो। अनि मैले चाहिँ अब अपडेट दिनुपर्छ भनेर चाहिँ बनाएको हो। अनि फेरि
नमस्ते गाइजहरू, के भन्नु अनि म सुतेको के भन्छ त्यसलाई, के भन्छ, कटुनो हेर्नु होला।
कटुनो हेर्नु होला।
त्यो खानु त काट्नु।
हामी चाहिँ अहिले चतराको मेन रोडमा हिँड्दैछौँ। होइन यता सिधा बाबा, सिधा होइन। यहाँ चाहिँ नानीहरूसँग अनि म चाहिँ सामान किन्न आएको थिएँ, सामान। अनि त्यसपछि सामान चाहिँ के हो भन्दा मम्मीलाई चुरा अनि टिकाहरू किनेर फर्केको। के किनेर फर्केको?
टिका अनि कता अर्को
आमालाई के के किने भन्यो?
आमालाई त्यही उता मरिच एउटा,
अनि चुरा,
बोजूको लागि चुरा अनि मरिच
आमाको लागि। अनि ऋतिक हेलो भन्दा, हेलो भन्दा। यसलाई आज के भएको छ भने यसको देउता बिग्रेको छ, देउता बिग्रेको छ। अनि चतराको के अरे मेन रोड चाहिँ सुनसान सुनसान सुनसान।
मान्छे छैन।
हेलो मेरो भुराहरू।
हेलो गाइस, र म के भन्नु अनि
के छ मेरो भुराहरू?
ठिक छ मेरो मम्मी।
सानो मम्मी हो नि त म पनि। पहिले मैले तिमीलाई मैले मेरो छोरी हो भन्दाखेरि मलाई पाएको थियो र भन्ने बात थियो कि सानोमा उसको अब बुद्धि थिएन, आजभोलि त मम्मी रे। हेलो मेरो
मम्मीले मलाई टप किन्नु भएको छ गाइसहरू, यी 25 रुपियाँको टप।
25, मेरो बेइज्जत नगर न। उसले त्यही छानेको हो, त्यही भएर मैले त्यही किनिदिएको। किनेको भए भइहाल्यो नि त, किन राखेको त म। अनि मेरो माइती राजा, हेलो। हेलो भन्दै बाबा। हेलो मेरो सानो माइती। हामी चाहिँ घर आइसक्यौँ। आजको मेरो अल्छी लाग्दो भ्लग भोलि अपलोड गर्नु हुँदैन भनेर बनाऊ। यत्तिको चाहिँ हुनुपर्छ है। मजाले दुई हातले मस्त मस्त पिस्ने नानी हो, त्यसरी जिउले थिचेर मजाउ त कपाल गरी कुटुकै पो गाउँदो रहेछ हौ दिदी। कपाल गरी कुटुकै भयो भुत्तुके। हाम्रो चाहिँ अब सुरु भयो साली र भेना अब टक्कसँगले भिजाएर खाने हो। एउटाको त पिपाको उयो छ हौ, यस्तो एउटा। ए यो त राम्रै रहेछ। फ्रिज बन्द गरिदिनु हो दिदी। ए भात के?
मापा नार्नु भएको? ए ल ठिक छ, त्यसो भए अब म तोङबा भिजाउँछु। तोङबा सुँगुरको मासुमा पल्केर हौ, घरि घरि आउँछौ ढल्केर हौ। सुँगुरको साली भेनाको लागि यो चाहिँ रेडी हुँदैछ है गाइसहरू। हाम्रो चाहिँ तोङबा।
म चाहिँ खान मिल्दैन।
म चाहिँ खान मिल्दैन अरे।
मम्मीको अगाडिको मिल्दैन, अर्को खाइहाल्छु।
टक्कसँगले यति त हुनु पर्यो नि त राईको छोरी भएपछि। अब टक्कसँगले भिजाउने अनि त्यसपछि साली भेना बसेर खाने।
रातभरि नाच्ने भनौँ न।
रातभरि नाच्ने अरे। चिसो पानीले भिजाउनु पर्यो। टक्कसँगले भिजाएर चाहिँ यसलाई चाहिँ चट्टसँगले खाने हो अनि मात्ने हो। भोलि फेरि भोजपुर कुद्ने हो। मेरो मम्मीले त अस्ति पकाइदियो त्यो 2 ड्रम पकाउनु भएको छ त, दादाहरूलाई र भेनाहरूलाई फाल्टै फाल्टै ड्रम भनेर त मलाई नै दिनुहुन्छ बेला बेलामा झिकेर मम्मीले। कान्छी भन्दै कान्छी जोले नि आँप पकाइदिइरहेको छु भन्नुहुँदैछ मम्मीले।
के पकाइदिएको छु?
आँप पकाइदिइरहेको छु भन्नुहुँदै थियो कि अस्ति पनि। नमस्कार है सोल्टिनी तोङबा तार्नेछु, लगाइदेऊ माया सुटुकै नत्र जानेछु। के भयो? खुट्टा तोङबा अब यहाँनिर साली भेना रेडी भइसकेको छ। अनि यहाँनिर अघि के गीत गाउने, मसला पिस्ने मान्छे यहाँ ल हेर। मकैको चामलको भात खानुहुन्छ भनेर चाहिँ यहाँ छ। भेना तोङबा रेडी भयो। हेलो गाइज भन्नु न, म ड्युटीबाट आएको भन्नु न। यहाँ हेर्नु भेना, मेरो नङ त बोरामै झरी गएछ। मासु।
लिनु ल, मासु 2 केजीको।
सो गाइज, आजको चाहिँ मिनी भ्लग रहेको छ मेरो। आजको चाहिँ मिनी भ्लग एन्ड मैले चाहिँ थोरै थोरै भए पनि तपाईँहरूलाई कहाँ छु, के गर्दैछु, कता के हो भनेर चाहिँ अपडेट दिएको हो। बनाउनु नै जरुरी छ र भन्ने चाहिँ नसोचिदिनु होला। अनि म चाहिँ आज चतरा यहाँ घरमा आएको छु त भोलि जाँदैछु म घर। यहाँ चाहिँ म अहिले दिदीको घरमा छु। अनि त्यसपछि अनि यता चाहिँ हिरोनी दिदी, मेरो दिदीको छोरी हो ऊ चाहिँ, तर मभन्दा यस्तो ठुलो छ।
ल।
अनि भोलिको चाहिँ मेरो यात्रा कस्तो हुनेछ, मलाई लाग्दैछ भोलिको यात्रा मेरो डेन्जर हुन्छ, किनभने गाउँको बाटो हो, बर्खाको बेला छ, एकदम धेरै कठिन हुन्छ होला, मलाई चाहिँ त्यस्तो लाग्दैछ। अनि ड्राइभरहरूलाई चाहिँ मैले हिजोबाट फोन गरेको छु। खासमा मेरो जानुपर्ने दिन चाहिँ हिजो नै थियो, अनि हिजो चाहिँ गइनँ, खोइ त्यस्तै काम परेर गइनँ। अब भोलि चाहिँ म जाँदैछु। अब चाहिँ अर्ग्यानिक ओरिजिनल हजुरहरूले भन्नुभयो जस्तो भिडियो ल्याउने छु। अनि सबैजनाले माया गरिदिनु होला। आजसम्म त सबैजनाले माया नै गरिदिनु भएको छ, अझ धेरै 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 माया गरिदिनु होला, किनभने म पनि हजुरहरूको अगाडि हजुरहरूले भने जस्तो भ्लगहरू ल्याउन सकौँ, हजुरहरूले भने जस्तो, हजुरहरूले चाहे जस्तो सोचे जस्तो भिडियोहरू ल्याउन सकौँ होइन। त्यो अब हौसला दिने काम चाहिँ हजुरहरूको भयो, भ्लग ल्याउने काम चाहिँ मेरो भयो। यति भन्दै मेरो भिडियो चाहिँ सबैजनाले लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। जसले हेर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि लास्टसम्म हेरिदिनु भए तापनि लाइक कमेन्ट चाहिँ नगरिकन नजानुहोला। हेर्नु भएर बिर्सिनु भयो भने लाइक गर्नुहोस् त। गर्नुभयो नि लाइक? लाइक गर्नुभयो नि? यत्तिको चाहिँ हुनुपर्छ क्या, लाइक गर्नुभयो नि होइन? अब सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु। छिटो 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 सब्सक्राइब गरिदिनु छिटो। यत्तिको चाहिँ हुनुपर्छ क्या, सब्सक्राइब पनि गरिदिनु। अनि सबैजनालाई bye bye, lots of love. माया गरिदिउ छोरी। आयो।